दुईजना आमा छोरीले चाहिँ खाजा खाने, म चाहिँ यो सिँगाने किरा खाने। अब गुलियो छ कि तितो छ?
आलु
खै एक बोटमा कतिजना छ है त, गनौँ है त।
खडेरी। 3 4 5।
3। के खालको आलु हो यो? नाइटो पनि छ।
गौतम बुद्ध।
यहाँ चाहिँ यत्रो यत्रो भएको छ माछाहरू, मसिनो मसिनै छ। गाउँतिर त हुस्सु लागिरहेको छ।
म त बारीबाट
हामी आलु खन्नलाई बारीतिर आइसकेको छौँ। विशेष गरेर आलु खन्न पर्ने हुन्छ। घाम लागिरहेछ, रातभरि पनि ठुलो पानी पर्यो।
यस्तो चाहिँ हुनुपर्छ क्या।
कस्तो छ आकाश? एकदम राम्रो खुलेको छ है।
यस्तो आलु चाहिँ हुनुपर्छ।
बाबा, यो मकैको
खै
खडेरीको आलु
आलु कतिवटा छ? 3वटा छ। 1 केजी छ झन्डै।
छ नि त्यो ठाउँमा त।
बाबा, यसको यो गरौँ भाँचौँ।
गर माछा खडेरीको आलु एक बोटमै 1 केजीभन्दा बढिसक्यो होइन।
ए यहाँ ल्याउनु न, ल्याउनु न।
सविताले आलु निकै गतिलो खालको भेटेको छ कि क्या हो?
त्यो ठुलो त।
खै एक बोटमा कतिजना छ है त, गनौँ है त।
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17
3।
बाबा, यसको मकै यस्तो रहेछ।
18 19, त्यो सानोसँग
सानो पनि फलेको हो भने 20।
19 20 21 22 23 24 25 दाना,
बाबा, बाबा,
मसिनो त 26 27 28 29 30।
26
बाबा,
26 दाना,
मसिनोसँग 30 जना रहेछ।
26। ए यहाँ छ 26 27 28। आमामा
28 जना ठुल्ठुलो मात्रै है, खानै मिल्ने मान्छे।
28 दाना है त।
यसको कपाल कति तलसम्म हौ?
तिनवटा चाहिँ मसिनो रहेछ होइन।
त्यसै
तिनवटा मसिनोसँग जम्मा एक कति 28 29 30 31 दाना, 31 दाना फलेको आलु पनि कत्रो कत्रो होइन।
इ मकै,
ए
ल यो बटन खन त बाई ऊ त्यहाँ पनि रहेछ त, ऊ एउटा नि सिरा रहेछ त, ऊ यतापट्टि ऊ।
यहाँ
इ मकै, मकै।
ल
वाउ
आऊ आऊ आउच भयो आलु त कत्रो कत्रो फलेछ।
बाबा,
6 7 8 9
आलु त साफी फलेको छ है, साफी फलेको छ।
11 दाना छ।
आलु खान आउनुहोस् है लिम्चुङबुङको खलङ्गातिर। 35 रुपियाँ केजी धमाधम बिक्री हुँदैछ। यो त खनौँ त एकचोटि फेरि आलु निकालौँ त। वाउ वाउ आलु आलु रे आलु पोटेटो।
बाबा,
सबिता आलु फुची हाँस्यो है, फुची हाँस्यो,
पुचिङाचो पुचिङाचो।
इ
फुची हाँस्यो, फुची हाँस्यो होइन।
मम्मीले खुसी।
बोल्नु सिक्नु पऱ्यो चाम्लिङ भाषा।
बाबा, इ मैले चराको गुड बनाएको।
चराको गुड अन्डा पार्छ चराले आएर।
3 बोटमा यहाँदेखिको
ए मम्मी, तपाईँको कति?
यहाँभन्दा कति फल्दो त आलु खडेरीमा गाईचरू। आलु त फलेकै हो नि त टन्नै।
सरी सरी, मकै यो को त?
अझै हेर्न मन लाग्यो त्यो पल्लो पनि खन न, त्यो चाहिँ खासै फलेको छैन होला।
यो
खोइ त,
कुन चाहिँ छ राम्रो फलेको? घरलङ। ओहो आलु त के खालको आलु खै?
ए बाजे यहाँ पूजा गर्ने
टाउको पुच्छर के खालको आलु हो यो? नाइटो पनि छ, नाइटो पनि छ।
गौतम बुद्ध
के खालको आलु यो? के हो यो?
यो के हो?
यो टाउको यो के हो?
यो पेट
ए पेट नाइटो हो के? नाइटो
होइन, पेट हो, पेट हो।
नाइटो गौतम बुद्ध आलु अरे यो।
गौतम बुद्ध।
आमा म आलु खन्दिनँ, हेरेको हेरेकै गर्छु नि त अब म। कुरु कुरु यी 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 गरे गरेछ सविता फुर्केर
फुत्केर हो।
फुर्केर आयो आलु खन्न।
इ मेरो कपाल
ल है गाईचहरू आलु यसरी फल्छ हाम्रोतिर।
बाबा,
खन्नलाई चाहिँ समस्यै छ क्या, ढाँड दुख्छ। गर्नु के छ र जिन्दगी, किसानी परियो हजुर। आलु यसरी खन्ने चार बोटमा एक फुर्लुङ भयो, एक छोक्लो।
मैले बनाएको खबर।
ल कच्ची लिएर जाऊ नानी, म पनि खन्छु अब।
ल
ल गाइजहरू, अब म पनि खन्छु आलु, घपकी घप खन्छु। अब ढिलो नगरिकन यो मकै नघोच्नु, लु तल जानु, तपाईँ तल खेल्नुहोस्, तपाईँको यहाँ काम छैन।
यहाँ कता दिनु? नै म कच्चाले काट्ने।
के काट्ने? ऊ पर छ घाँस, घाँस त पर छ।
सर्पाले ठुन्छ नानी, गुर्बे हुन्छ।
ल गाइजहरू, हाम्रो भिडियो चाहिँ निरन्तर हेरिरहनु होला भन्न चाहन्छौँ। हामी गाउँठाउँमा छौँ, गाउँठाउँकै मेलापात काम गर्छौँ, आलु उसिनेर खान्छौँ, यस्तै भिडियोहरू बनाउँछौँ। तपाईँहरूले हेरिरहनु होला, नछुटाइकन माया गरिदिनु
मम्मी मम्मी
हजुर,
होला भन्न पनि चाहन्छौँ।
आज पनि त उठ्यो होला होइन?
अब म लागेँ छेउतिर।
त्यो बाँदरले कतारेको जस्तो किन मकै उ गरेको?
हे हे, आलु खन्नुको मजा बेग्लै छ गाइजहरू।
2 क्विन्टल जति निकाल्नु पाएँ गाइजहरू।
आकाश चाहिँ राम्रो छ क्या आज, आकाश चाहिँ एकदम खुलेको छ, तिरिमिरी तिरिमिरी झ्याइँ देखिरहेछ।
पानी परेर नि फेरि।
भरे बेलुका फेरि पानी पर्दछ। यो गाइज के हो? यो भनेको चिप्ले किरा है, यो चाहिँ औषधि हुन्छ। आलु खन्ने क्रममा आज भेटियो यसलाई, यसलाई चाहिँ म खान गइरहेको छु। यो चिप्ले किरा यस्तो हुन्छ, यो पछाडिबाट माटो छ कि क्या हो। यो भनेको चिप्ले किरा हो होइन, सिँगाने किरा पनि भन्छ यसलाई। दुईजना आमा छोरीले चाहिँ खाजा खाने, म चाहिँ यो सिँगाने किरा खाने। अब यो सिँगाने किरा चाहिँ म खान लागिरहेको छु है। गुलियो छ कि तितो छ?
खोइ पहिला खानु पर्थ्यो त।
है बाबाले राम्रै देखिन्छ।
अँ
खाने, म खानु लागिरहेको छु यसलाई। यसले खाउँ कि नखाउँ म?
खानु खानु न त्यहाँ गममा।
सिङ निस्किन्छ यताबाट। खाउँ साँच्चै?
साँच्चै खानु न, साँच्चै भनेको न।
आप पानी तयार पारौँ त।
मम्मी पानी भित्रबाट ल्याउनु त।
खाएँ ल यसलाई म साफ गर्छु अनि खान्छु ल।
हुन्छ।
अब म साफ गरेँ यसलाई, ल पुरै साफ छ यो,
सब छ सबै।
सफा छ।
त्यसरी पो गर्नुभएको, फोहोर हात छैन नि।
छैन, हात धोएको छु।
बाबा कहाँ मिलेको थियो?
ल मजाले देखाउ त, देखियो? म खाउँ ल है त।
1 2 3 गो।
गो नो
खै त खाएको डर लाग्छ। अनि खानु न त।
आ
ए खानु भयो है बाबाले। आ गर्नु त।
आ छैन, खाइसकेँ
ए
मेरो निले। ल गाइज, चिप्ले किरा मैले निले, यहाँ अड्किए जस्तो भयो।
चिप्लो
चिप्लो
यसरी काटेर खाएको भयो नि त।
काटेर खायो भने त घिन लागिहाल्छ नि। खाएँ मैले चिप्ले किरा, अब म दह्रो हुन्छु है अब पुरै।
पहिला पनि खाएर डर हुनुपर्छ।
योसँग मैले तिनवटा खाइसकेँ, कतिवटा? चारवटा खाइसकेँ चिप्ले किरा, चारवटा। यो चाहिँ बच्चा हो,
बच्चा पो हो।
अनि बच्चा त मजाले निलिन्छ, ठुल्ठुलो पनि निल्न सकिन्छ। यो चाहिँ बच्चा हो, योभन्दा मसिनो पनि पाउँछ बच्चाहरू। आलु खन्ने क्रममा भेटियो, मैले त खाएँ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नु ल मसँग, म चिप्ले किरा उपलब्ध गराउन सक्छु तपाईँहरूलाई। हाम्रोतिर प्रशस्त पाउँछ होइन सबिता? घाँस काट्दा धेरै त भेट्छ
सर्प पनि पाउँछ, लुगा पनि पाउँछ,
होइन सबिता? हो कि होइन भन न? घाँस काट्दा सबिताले चाहिँ धेरै भेट्छ क्या चिप्ले किरा।
लुगा पनि पाउँछ।
जुका पनि पाउँछ, जुका त खानु मिल्दैन, जुकाले चाहिँ उल्टो खान्छ हामीलाई।
यता गरी यता गरी।
हाम्रोमा माछाहरू हेर्नु त गाइजहरू, तरी घाम ताप्न आएको रहेछ कि बेलुका।
घाममा जहाँ जहाँ घाम छ त्यहाँ त्यहाँ घाम ताप्दो रहेछ यिनीहरू। मेरो माछा पोखरीमा यति धेरै माछा छ है, देख्नुभयो माछा यहाँ छ, यत्रो यत्रो भएको छ माछाहरू, मसिनो मसिनै छ। कति मजाले घाम तापेको छ है माछाहरू। मलाई देख्यो भने यिनीहरू ताप ठोक्छ, सब भाग्यो, फेरि निस्किन्छ। सही सही। तपाईँलाई माछा पनि देखाएँ। यसको फाल्टै झुन्ड छ, यिनीहरूको फाल्टै झुन्ड छ। साउनको 1 गते त लास्टै उग्रियो नि त, आकाशतिर पनि उग्रिएको छ भने सबै ठाउँै उग्रेको देखिन्छ हौ प्राय। आथा घामले पोलेर फेरि डाँडा काँडा सबै उग्रेको छ। हामी चाहिँ व्यस्त छौँ आलु खन्नमा। माछै देखाउन मन लाग्यो हौ। यो साइडमा भने चाहिँ फेरि कुहिरो यस्तो छ है, बादल लागेर